हामीले अर्थमन्त्रीज्यूलाई शङ्काको लाभ दिएका हौँ सुरुमा। हाम्रो दलले त झन् अहिलेसम्म राजीनामा माग्ने या छानबिन गर्ने कुरा गरेका थिएन। सामान्यतया अर्थ विधेयक अलि गम्भीर र संवेदनशील विषय, बढी प्राविधिक विषय हुँदा कहिलेकाहीँ प्राविधिक एररहरू अथवा प्राविधिक कमजोरीहरू हुन्छन्। त्यसो गर्दा त्यस्ता प्राविधिक कमजोरीहरू, कमाहरू, फुलस्टपहरू, प्याराग्राफ अलिअलि तलमाथि मिलाउने, नम्बर मिलाउनेहरू हुन्छन् नै, विगतदेखि हुँदै आएको हुन्। त्यसलाई चाहिँ सकेसम्म कम गरिँदै आएको हो सिस्टम, किनभने अहिले त डिजिटल युगमा छौँ। विगतमा जस्तो हातले लेख्ने होइन, छिटो सम्पादन गर्न मिल्छ। त्यसो गर्दा त्यो प्रक्रियाहरू छ, त्यो कुरा चाहिँ हामीले बुझेका छौँ। तर चाहिँ अर्थमन्त्रीजीले आफैले संसदमै उभिएर गत वर्ष 73वटा गरिएको थियो संशोधन, यसपटक मैले 7वटामा खुलेरै करका दर हेरफेर गरेँ, के गर्छौ गरेँ मैले त। हिजोकालाई म फाइल खोलिदिन्छु भने उल्टै धम्की दिनु हो र हामी गम्भीर भएका छौँ। गल्ती भएपछि गल्ती भन्नुपर्छ, गल्तीहरू भयो भने त्यसलाई ड्यु प्रोसेस सच्याउनुपर्छ। अर्थमन्त्रीज्यू, तपाईँ कार्यकारीमा हुनुहुन्छ, जनताले मत दिएको छ, विश्वास गरेको छ, तर घमण्डी हुन, अहङ्कारी हुन मिल्दैन। पत्रकारले हिजो यस्तै गर्दा त्यही कुरा ल्याएर संसदमा भन्नुहुन्थ्यो, आज पत्रकार चाहिँ पत्रु के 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 भन्ने, नेताहरू चाहिँ अर्को के के हुने, त्यस्तो हुँदैन। हिजो त्यही कुरा थियो, त्यही तपाईँको माध्यम नै त्यही थियो। हिजो तपाईँले त्यो कुरा गर्दा महान हुने, पुरानाले यसो गरे त्यसो गरे, संसदीय छानबिन भन्दा संसदीय छानबिन माग्ने सांसदहरूमाथि क्वेसन गर्ने नैतिक ऊ चाहिँ ग्राउन्ड छैन उहाँको। हिजो त त्यही गर्नुभयो नि। त्यसै पत्रकारहरू, मिडियाहरूले लेखेकै कुराको आधारमा चाहिँ सरकारलाई खबरदारी गर्नुहुन्थ्यो। आज चाहिँ आलोचना गर्ने बित्तिकै जवाफदेही बनाउन खोज्दा मात्रै पनि यस्तो कुरा गर्न मिल्दैन। संसदमा चाहिँ उहाँले जवाफ दिनुपर्छ, छानबिन हुनुपर्छ भनेर हामी गम्भीर रूपमा उठाएका छौँ। यसलाई निकै सिरियस रूपले लिएका छौँ। हामी पहिले शङ्काको लाभ दिएकै हो, यत्तिका दिनसम्म होला, प्राविधिक सामान्य कुराहरू होला भनेको हिजो खुल्लै आफै अन रेकर्ड संसदमा बोलेको हुनाले यसमाथि छानबिन हुनुपर्छ। गल्ती भएपछि उहाँलाई कारवाही गर्नुपर्छ। गल्ती छैन भने यस प्रकारका प्रश्न उठ्ने प्रक्रियाहरूलाई संशोधन परिमार्जन गर्दै आधुनिक बनाइनुपर्छ। धन्यवाद।